पुर्व उर्जामन्त्री दिपक खड्काको पार्टी प्यालेस आज महानगरपालिकाले भत्काएको छ। दिपक खड्काले स्काउटको जग्गा अतिक्रमण गरेर उनले आफ्नो पार्टी प्यालेस खोलेका थिए। त्यस कारणले गर्दाखेरि महानगरले त्यो नक्सा हेरेर सरकारी जग्गा र त्यो स्काउटको जग्गा अतिक्रमण गरेको भन्दै आज महानगरपालिकाले दिपक खड्काको पार्टी प्यालेस भत्काइदिएको हो। र सहरी विकास मन्त्री बब्लु गुप्ताले पनि त्यो भत्काउने कार्यमा उनले पनि आदेश दिएका थिए र उनी पनि समर्थन गरेका थिए नगरपालिकाको। र नगरपालिकाको सहयोगमा आज पुर्व उर्जामन्त्री दिपक खड्काको पार्टी प्यालेस आज भत्काइएको छ। भत्काउने क्रममा त्यहाँनिर विभिन्न किसिमका तडप झडप अथवा विभिन्न किसिमका त्यहाँनिर भाँडभैलो र विभिन्न त्यहाँनिर चर्काचर्की पनि परेको थियो त्यो स्थानमा। किनभने दिपक खड्काले भनेका थिए यो मेरो जग्गा हो, यो स्काउटको जग्गा होइन। त्यसकारणले झन्डै झन्डै त्यहाँ मुठभेडको अवस्था पनि आएको थियो। र आज ठुलो कदम बालेन शाह र सहरी विकास मन्त्री बब्लु गुप्ताले उठाएका छन्। आज पुर्व उर्जामन्त्री दिपक खड्काको पार्टी प्यालेस नै भत्काइदिएका छन्। यो कार्य कस्तो होला त, राम्रो या नराम्रो, तपाईँहरू प्रतिक्रिया दिनुहोला।